भनेपछि आज पँधेरीमा गएर एक गाग्री पानी के लिएकी थियो? मेरो माइतीको नाम जोड्ने?
होइन, के गर्छ
अब तिमीहरूलाई म पानी मुनि गई पनि छोड्दिनँ। पहिला कालो अर्घेले टोक्ने भनेको तै बुढीलाई हो। ए आमा त बिहानै उठेर पँधेरीमा गएर पानी लिएर आइसक्नु भयो रहेछ। आमा, तपाईँ लिएको पानीले म कपडा धुन्छु है, मेरो कपडा पनि मैलेको छ, हजुरले फेरि गएर पानी लिएर आउनु।
हेर हेर हेर, म बुढीले बिहानै उठेर गएर पँधेराबाट पानी ल्याएपछि कसरी भन्न सके कि तिमीले, आमा तिमीले ल्याएको पानीले म कपडा धुन्छु है भनेर। म बुढीलाई दुःख दिने हो? बुहारी भएर आफूले पँधेरा गएर पानी ल्याउनु त कहाँ छ कहाँ छ, मैले बल्ल बल्ल सकि नसकी ल्याएको पानीले नि कपडा धुन्छु आमा भन्छ हो है बुहारी तिमीले।
कस्तो कुरा गर्नुहुन्छ कि आमा तपाईँ? आज एक दिन के पँधेरीमा गएर पानी ल्याउनु भएको थियो, खुब ठुल्ठुलो कुरा गर्नुभयो है। हिजो मैले त यस्तो घामै घाममा दिनभरि एक्लै धान काटेकी थिएँ त, थकाइ लागेको थियो, त्यही भएर पो बिहान उठ्न नसकेकी, नत्र त म आफै गएर पानी ल्याइहाल्थेँ नि। मलाई जहाँसम्म लाग्छ कि आमा, हजुरले बुहारी थाकेकी छे, आज बिहानै उठ्न सक्दिनँ भनेर जानी जानी पँधेरीमा गएर पानी लिएर थर्काउनु पर्यो भन्ने ठान्नु भएको रहेछ है। होइन भने त पानी लिएर मान्छेले भित्र पो लग्छ त, बाहिर के खान राख्नु भएको?
हेर बुहारी, जस्तो तिमीले भन्यौ नि त्यस्तो म छैन। तिम्रो जन्म दिने आमा नभए नि कर्म दिने आमा त हौ नि। आमालाई जस्तो व्यवहार गर तिमीले, जस्तो तिमीले जन्म दिने आमालाई व्यवहार गर्छौ त्यस्तै कर्म दिने आमालाई पनि व्यवहार गर्न सिक।
मलाई कसैले सिक भन्नु पर्दैन, कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा म आफैलाई थाहा छ। कति न मलाई आमाको जस्तो व्यवहार गर रे, मैले आमाको जस्तो व्यवहार गर्नलाई त तिमीले पनि मलाई छोरीको जस्तो व्यवहार गर्नु पर्यो नि। मलाई भने सधैँ दुश्मनको जस्तो व्यवहार गर्ने, कति न मलाई आफ्नै आमा जस्तै व्यवहार गर रे।
भयो बुहारी भयो, तिमी सासू रहेछौ म बुहारी रहेछु, अब तिमीलाई कहाँबाट सकिन्छ र? मै गरौँला नि सबै कुरा, तिमीलाई त नसकिने भयो तिमीसँग त।
होइन, तिमीहरू के गरे? बिहानै बिहानै सासुबुहारीको खुब डढाको मच्चा छौ है।
मैले रडाएको मचाएको हो र? उहाँ तपाईँको बुहारी बनाउँदैछ नि मालिक नि। मैले पँधेराबाट पानी ल्याएको, उसको कपडा मैलो भयो अरे, कपडा उसको धसार्ने अरे। मैले सकि नसकी पँधेराबाट बोकेर ल्याएको पानी छ नि बुढा, त्यसले उहाँ कपडा धस्काउने अरे उहाँ महारानीले। कुरो यो भएर हो।
बुहारी, तिमी यो घरको बुहारी भएर घरभित्र घर बाहिरको काम सबै सघाउनुको सट्टा मरिमरि आमाले ल्याएको पानीले लुगा धुन्छु भन्न लाज लाग्दैन?
लाज मान्दिनौ रे, होइन है बुवा? हजुरले के कुरा गर्नुभएको? त्यस्तो लाजै मान्नुपर्ने मैले त्यस्तो नराम्रो काम के नै गरेको छु र? हिजो दिनभर एक्लै धान काटेर ढाड दुखेर पँधेरीमा कपडा धुन जानलाई अवस्थै छैन, त्यही भएर पो आमाले लिएको पानीले कपडा धुन्छु भने कि त मैले के बिगारेँ?
बिग्रिन त अहिलेसम्म केही बिग्रेको छैन, तिम्रो यस्तै चालामाला हो भने अब घरै बिग्रेला भन्ने डर भइसक्यो मलाई। छोरो उहाँ विदेशमा छ, तिम्रो अलि चालामाला ठिक छैन बुहारी।
हैत्तेरी, कति कराइरहेको भने यस्तोसँग पनि बोलेर साध्य चल्छ? थुतुनो सुतुनो भत्काइदिन्छु अनि।
तिमी बुढा पनि मैलाई कचकच, बुहारी पनि मै माथि कचकच, मलाई मात्रै देखेका छौ होइन? हन यो घरमा म मात्रै रहेछु नि बेसी भएको। जो सोझो उसकै मुखमा घोचो, थुतुनो सुतुनो कुच्याउँछु अरे। अझ बुढा पनि के भएका हुन्?
आमा, तपाईँ केही बेसी हुनुभएको छैन। बुवाले त मेरो रिसले मलाई केही भन्न नसकेर हजुरलाई मुखसुख भत्काइदिन्छु भन्नुभएको। बुवा, तपाईँले मलाई अब सम्झिनु भएको छ, म पनि बुझ्नेछु।
थाहा छ बुहारी, थाहा छ, तिमी कत्तिकै बुझेकी छौ भन्ने मलाई राम्रोसँग थाहा छ। तिमी कसैकी छोरी थियौ, अहिले त बुहारी भएर आएकी छौ। अहिले सासू ससुराले गरेको व्यवहार देखेरै सबै थाहा भइहाल्यो। सासू ससुरालाई गरेको व्यवहारबाटै थाहा भइहाल्यो नि।
भयो बुढा भयो, हामीले यस्ता चोथालेलाई के कराई बस्नु? हामीले घोक्रो सुक्ने गरी कराए पनि यसले बुझ्ने होइन। यसलाई कराउनु र भैँसीको पुछारमा समातेर मुरली बजाउनु उस्तै कुरा हो। हुन त यसको माइतीले राम्रो संस्कार सिकाएको भए पो यसले जान्नु नि।
ए भनेपछि आज पँधेरीमा गएर एक गाग्री पानी के लिएकी थियो? मेरो माइतीको नाम जोड्ने?
होइन, के गरेको तिमीलाई लाज छैन? आमाले मरिमरि ल्याएको पानी तिमीलाई खुवाउनु पर्ने, पोख्ने पर्ने।
हिजो दिनभरि यस्तो घामै घाममा एक्लै धान काटेर ढाड दुखेको थियो र पो आमा तपाईँ ल्याएको पानीले कपडा धुन्छु भने कि त कति न ससुराले पनि खाउला चाहिँ सासूले पनि खाउला चाहिँ गर्ने रहेछन्। पक्न यिनीहरूलाई त मैले जानेको छु।
त्यो त मलाई राम्रोसँग थाहा छ नि।
अब तह त लाउँछु भन्छ नि, अब उसैले तह लाएर ऊ घरको मालिकनी बनेर हामीलाई चाहिँ तह लगाइसक्यो, हामीलाई त नोकर बनाएर राख्ने जस्तो भइसक्यो। त्यही भएर बुढी, यो बुहारीले जे भन्छ त्यही मानेर बस्नुभन्दा विकल्प मैले अरू चाहिँ सोचेको छैन।
तिमीले जेसुकै सोच बुढा, बुहारीले जे भन्छ त्यही माने नि मान तिमीले, म चाहिँ मान्दिनँ। बुहारी भएपछि त बुहारीले सासू ससुराको कदरमा बस्न जान्नु पर्यो नि।
अब कदरमा बस्नुपर्छ त भन्छ नि, अब भने केही मान्ने होइन। अब हामीले केही भन्यो कि उस त्यही हो पारा। यस्तो कुरा त छोराले पनि त सम्झाउनु पर्ने हो नि। यस्तो कुरा त छोराले पनि त फोन गरेर सम्झाउनु पर्ने हो। छोरो विदेश नजाउन्जेल राम्रै थियो, अब छोरो विदेश गएपछि त हो यस्तो भएको।
मलाई त राम्रोसँग थाहा छ नि बुढा, त्यो छोरो पनि जोइ तिग्रे भएर त अनि त्यही उसकी जोइको कुरा सुनेर बाउआमाको कुरा नै खाँदैन। नत्र त बाउआमालाई त माया गर्नुपर्ने हो, बाउआमाले भनेको मान्नुपर्ने हो नि, होइन र बुढा?
अब भन्न त भन्छ नि, अब घरको जेठो बाटो छोरो सबै अभिभारा त्यसकै काँधमा छ, त्यसले पनि त कुरा बुझ्नुपर्ने हो नि। अब बुढीको कुरा सुनेर बाबुआमालाई वास्तै नगर्ने हो भनेदेखि त भोलि सानो छोराको बिहे गरेपछि सानो छोराले पनि त्यस्तै नगर्ला भन्ने के छ?
अगाडिको जेठो छोराले जेठो बाठो भएपछि राम्रो कुरा सिकाए पो त्यो कान्छो भाइले नि त्यही सिक्थ्यो। अब अगाडिको जेठो छोराले नै राम्रो कुरा नसिकाएपछि त हामी बुढाबुढीले दुःख पाउने त होला नि बुढा।
भयो भयो, अब त्यसको बारेमा धेरै कुरा नबोल, फेरि भित्र चाहिँ सुनेर फेरि हामीमाथि नै झम्टिले। हामीलाई जुराकै यस्तै रहेछ त के गर्नु? अब न काटेर हुन्छ, न मारेर हुन्छ, न झगडा गरेर हुन्छ, चुप लाग्ने।
म त चुबो सुबो लाग्दिनँ बुढा, चुबो लाग्यो भने उहाँ बुहारीले चाहिँ हेपेर टाउकामै टेक्छे। त्यसका त के कुरा गर्नु बुढा, सधैँ हामी बुढाबुढीलाई हेपेकी छ, माथि चोठामा बसेकी छ, आफू भनी सकि नसकी पँधेरबाट पानी ल्याएको छु, उसको भर परेर मात्रै त खाना नि पान्न बुढा। बरु म खानासाना बनाउँछु, हजुर चाहिँ बस्दै गर्नु, म गएँ खाना बनाउन।
काकी काका, अनि बिहान बिहान के को तपाईँहरू गन्थन गरिराख्नु भएको
के हुनु र बाबु, यही बुढाबुढीको घरको ग्रन्थ यो घरको हालत तिमीलाई थाहा छँदैछ, तिमीलाई भनिदिनु पर्छ र?
हो? काका, तपाईँले भनेको कुरा मैले थाहा पाइसकेँ। अब छोरो विदेश गएपछि अब सासु ससुरा गर्ने व्यवहार बुहारीको छुट्टै व्यवहार हुन्छ।
बुहारी भनेको त नाम मात्रै छ बाबु, उहाँ व्यवहार भने चाहिँ महारानीको जस्तो छ। ऊ चाहिँ घुम्ने कुर्सीमा बसेर खानु पर्यो रे, हामी बुढाबुढीलाई कच्याउनु पर्यो रे। त्यो पनि सबै यिनै बुढाले गर्दा हो। अलिकति मैले केही भन कि यिनी बुढा तातिहाल्छन्।
अहिले कस्तो कुरा गर्छ? अब मैले त यही घरको राम्रो होस्, हाम्रो राम्रो होस् भनेर पो त्यो भने त। यो हाम्रो घरको कुरा सबै गाउँलेले थाहा पायो भने राम्रो हुन्छ त?
भयो काका काकी, अघि त अब दुःख सुखको कुरा गर्नुहुन्थ्यो, अहिले त झगडा पो गर्न थाल्नु आएपछि त। ए म त व्यर्थै छु काका, अब बरु लाइ घरतिर म त।
सुन त, तिमीसँग सानो सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्दा हुन्छ त?
बहिनी यता नआएको धेरै समय भइसक्यो, सन्चो विषयमा के छ कस्तो छ भनेर बुझ्न जाउँ कि भनेर सल्लाह गरेको।
किन जानु पर्यो बहिनी भेट्न? छोरी चेली पो माइती खोज्दै आउने हो त, माइती छोरी चेलीलाई खोज्दै जाने हो त? उसै पनि तिम्रो बहिनीले हामीलाई सम्झिनन्, सम्झिनु भए त भेट्न आइहाल्थिन् नि।
त्यसो नभन न, भएको एउटै बहिनी त अनि मेरो बाआमा उता विदेश गइसक्नुभयो, उसको बाउ आमा अभिभावक भने म एउटा त हो नि। बिहे गरेर गएपछि छोरी चेली उता के सन्चो विषय भयो होला, उता आउन दिएन होला बाउ आमाले, यसो बरु हामी आफै सम्झेर भेट्न जाउँ न बरु।
हामीले मात्र सम्झेर हुन्छ, बहिनीले चाहिँ सम्झिनु परेन? घर चाहिँ बिहाल भइसक्यो, बहिनी बहिनी भनेर खान पुग्छ? सधैँ बहिनीको बारेमा सोचेछ सोचेछ, कहिले आफ्नो बारे चाहिँ सोध्ने होइन। बहिनी चाहिँ वर्षमा माइती एकपटक पनि आउनु छैन, दाइ चाहिँ बहिनी बहिनी भन्दा वर्षमा 4 पटक भेट्न जानुपर्ने रे।
भइगयो भइगयो, दाइ र बहिनीको टाढा बनाउन खोजेको तिमीले, मलाई थाहा छ क्या।
हेर हेर, हस्याङ र फस्याङ गरेर कताको सवारी हो नि?
कता हुनु नि अब, घरमा बसौँ भने शान्तिसँग बस्नलाई वातावरण त्यस्तो छ। बुहारीले पनि मैलाई टोक्ने, तिमी बुढोले नि मैलाई टोक्ने, हिँडे कि नि अब डाँडातिर मै घाँडो भएको छु। तपाईँ पनि बरु यो पराल लिएर कता जान लाग्नु भएको हो, जाँदा हुन्छ नि।
कहाँ सवारी भयो, यहाँ जान्छु उहाँ जान्छु केही भन्ने होइन। अब मैले त घरमै राम्रो होस्, सबैको राम्रो होस् भनेर पो सम्झाएको, सम्झिँदैन त मेरो के लाग्छ?
हेलो दाई, सुन्नु न।
भन त।
के भन्नु र दाई, मलाई पनि माइत आउन त धेरै मन लागेको थियो, तर अलि यता गाह्रो छ। हजुर मलाई भेट्न छिट्टै आइहाल्नुहोस् त।
आउन त आउने हो बहिनी, तर मेरो घरमा धेरै काम छ, कसरी आउने म?
होइन होइन दाई, त्यस्तो नभन्नुहोस् न, बरु हजुर र म सँगै गएर काम गरौँला। त्यस्तो काम के नै छ र? हजुर जति सक्दो चाँडै मलाई भेट्न आउनुहोस्।
ल ल बहिनी, म यसो समय मिलाएर आउला नि, अहिले म फोन राखेँ है।
अब कति न सुख पाइएला भनेर छोराको बिहे गर्यो, आखिर बुहारीको पारा यस्तो छ। बिहानदेखि भित्र छिरेको अहिलेसम्म निस्किया छैन। अब सानो छोरो कहाँ पुग्यो हो थाहा छैन, बुढी पनि घर आएको छैन। होइन, हामीलाई त यो बुढेसकालमा दुःखै लेखा हो कि के हो? हुन त छोराले विदेश गएर सुख दिन्छु बाबुआमालाई भनेर गएको हो। बुहारीको पारा यस्तो छ, अब छोराले पनि सुन्ने बुहारीकै कुरा हो। बुढेसकालमा सुख चाहिँ पाइएला जस्तो छैन।
जतिखेर पनि बहिनी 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 हुँदा हुँदा बारीमा आएर पनि बहिनीको कुरा, घरतिरको मान्छे भेट्दा पनि बहिनीकै कुरा, जतिखेर पनि बहिनी बहिनी बहिनी। के हो पारा हँ तपाईँको? जहिले पनि बहिनी, जो भेटे पनि बहिनी। बरु जानु बहिनीकोमा बस्नु, खानु, घरै बस्नु पर्दैन, जानु तपाईँ।
ए एउटा बहिनीको पनि चिन्ता लगाइहाल्छ नि, बुवा आमा छैन, सबैभन्दा दाइ भाउजू भने मै हो, तिमीलाई पो चिन्ता लाग्दैन त।
ल ल भयो भयो, कसैले नसोधिकन त्यो बहिनीकोमा गयो थाहा पायो भने राम्रो हुँदैन है, खुट्टा सुट्टा भाँचिदिन्छु म।
ल ल जान जान।
होइन, बुहारी भएपछि त बाहिरभित्र काम गर्नुपर्छ, भित्र बसिरहेको छ के के गरे हो, अलिकति लाज सरम पनि हुनुपर्ने बुहारी भएपछि त। हुन त के लाज सरम, यिनलाई लाज घिन केही छैन।
होइन बुवा, कसलाई छैन लाज, के भन्नु गराउनुहुन्छ त एक्लै?
अब कसको कुरा गर्नु, तेरै भाउजूको कुरा गरे। बिहानै तेरी आमाले सकि नसकी 15वटा पानी लिएर आएको थिए, त्यही बारेमा के के सासु बुहारीको ठाकाटुक्क परेको थियो। ऊ भित्र पसेको तेरी भाउजू अहिलेसम्म बाहिर निस्किएको छैन।
भाउजूको कुरा त नगर्नुहोस् न बा, के गर्नु त, हामीले भाउजूलाई केही भन्नै हुन्न। बरु आमा खै आमा?
तेरो आमाको पनि के कुरा गर्नु, अब घरमा बस्यो कि सासु र बुहारीको कुकुर र बिरालो जस्तो ठास र ठुस्स पर्छ, जति बेला नै ङार ङार र मुरमुर। अब हिँड्ने बेलामा पनि मलाई यहाँ जान्छु उहाँ जान्छु कसले भन्छ मलाई, अब गयो होला नि आफ्नो खुसी छ, यहाँ कुरा गरेर साध्य छ र?
त्यसो नभन के बा, अब के गर्नु त, पहिला त हाम्रो घर राम्रै थियो नि, जब दाइले बिहे गर्यो अनि तिमीहरूले पनि ए घरमा बुहारी आएपछि हाम्रो घरमा खुसी हुन्छ, लक्ष्मी भित्रिएपछि घरमा सुख शान्ति आउँछ, सबै कुरा बुहारीले गर्छ भनेर खुब दाइलाई फुर्ती लगाएर बिहे गर्दा थियौ नि, हो त्यहीबाट घर बिग्रेको। यो कुरा बुझेको छौ नि तिमीले?
अब थाहा त थियो नि मलाई, अब यस्तो बुहारी आउँछ भन्ने के थाहा। अब एकचोटि बिहे गर्नै पर्थ्यो के अरे, गरिदिएको त्यही भएर। अब तेरो पनि बुहारी आउने त्यस्तै त होला।
दाइलाई पो तपाईँले फास्लाङ फुस्लुङ के कुरा लगाएर बिहे गर्दा थियो र भाउजू यस्तै परेकी हुन्। म मेरो बिहे गर्ने बेला त म त राम्रोसँग बुझेर केटी कस्ती छ, घर गरी खान्छ कि खान्ने, सबै कुरा बुझेर मात्र बिहे गर्छु नि मैले। तिमीहरूले भनेको त म बिहे गर्दिनँ, आफै जानेर बुझेर बिहे गर्छु, अनि तिमीले थाहा पाउनेछौ बुहारी कस्ती हुन्छ नि भन्ने कुरा।
भयो भयो, धेरै धाक्नला। अब कति सोझी छ भनेर बिहे गरेर ल्याएको त यस्तो पारा भयो। अब तैँले चाहिँ आफैले हेरेर ल्याउनु रे, अब तैँले हेरेर चाहिँ कति नै गतिले आउली र, पारा त्यही त होला नि। भोलि बिहे गरेर ल्याएपछि त देखिहालिन्छ नि तेरो पनि के हालत हुन्छ। बिहे नगरुन्जेल आफ्नो छोरा भन्यो, माया गर्यो, बिहे गरिसकेपछि त पारा त्यही रहेछ, बुहारी कमाउँदो रहेछन्। अब अहिले बुढा भइसकेपछि बाबुआमालाई न वास्ता छ न प्यास्ता छ, केही न केही बेकार त।
त्यस्तो होइन के बा, अब अरू छोराहरू हुन्छन् होला, तर म चाहिँ त्यस्तो हुँदिनँ। अब दाइ त के छ म त्यो विषयमा जान सक्दिनँ, अब त्यसले भाउजूको कुरा सुन्छ कि तिमीहरूको कुरा सुन्छ कि, तर मैले बिहा गरेर ल्याएँ भने मेरो जन्मदिने बा आमाको कुरा सुनिने भने नि त्यो श्रीमतीलाई म घरबाट निकालिदिन्छु के, म त्यस्तो होइन। बरु आमा बा कहाँ गएकी हुन्?
यो बुहारी भनाउँदीले गर्दाखेरि घरमा कहिले पनि शान्ति छैन। हे ईश्वर, के गर्ने होला भनेको म त तनावमा परेको छु। हुन त माइतीमा उसका आमा बाउले सासू ससुरालाई कसरी मान मर्यादा गर्ने, देवर नन्दलाई कसरी अराई पराई गर्ने, यो सब सिकाएका भए पो अलि सभ्यता सिप पनि जानेकी भए पो अनि मान मर्यादा गर्थे र अनि यसो सासू ससुराको पनि यसो मानभाव राख्थे। अब केही सिकाएका रहेनछन् उसको माइतीले, त्यही भएर चरररर गर्छे, खपिसक्नै छैन। म त एकदमै, मलाई त उसको आँखा अगाडि देख्नै हुन्न, रिसले टोकुला झैँ गर्छे। यो छोरालाई पनि यो बुहारीको हरकत सबै सुनाऊ भनेर फोन लगाएँ, अघिदेखि गरेको गरेछु, फोन लाग्ने पनि लाग्दैन। अन यसो कहिलेकाहीँ त ऊ छोराले पनि आमालाई आमा के कसो छ भनेर फोन गर्नुपर्छ नि, किन गर्दैन हो त्यसले पनि? हुन त त्यसको जोइको कुरा सुन्छ होला नि त्यसले, भन्छन् नि मान्छेहरूले बाबुआमाको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढा माथि भन्थे, हो रहेछ यो चाहिँ।
बुढी बारी सेत्तामै छ, मलसल हाल्दा नि खै साग फलाएर यसमा खै के गर्ने, राम्रो फले त राम्रै हुने हो, नत्र के गर्ने खै यसपालि खै उब्जेला जस्तो लाग्दैन मलाई त।
उम्रिन्छ नि बुढा, हामीले राम्रोसँग मलजल गरेर खनेर गऱ्यो भने त भइहाल्छ नि। त्यही पनि हाम्रो यो नेपालको माटो अति राम्रो छ के, पहिला यस्तो भए पनि हामीले आफ्नो मेहनत गरेर गऱ्यो भने हुन्छ।
खै बुढी जति पानी हाले पनि मल हाले पनि केही उब्जेला जस्तो लाग्दैन मलाई त। खै त रिस उठ्यो, छनक्क रिस उठ्यो, विदेशतिर लाग्नु जस्तो लाग्छ मलाई त। खै जति मिहिनेत गरे केही हुँदैन।
मेहनत गर्नुपर्छ नि बुढा, दुःख मेहनत गरेपछि नहुने नै के छ र?
ए अन्जुको दाइ भाउजू त बारीमा मिलेर काम गर्नु भइरहनु छ।
के गर्नु त, बारीमा काम नगरी खान पाइँदैन त।
यही त बारी हो नि, हामीलाई खाना दिने, लाउन दिने, सबै कुरो दिने, काम त गर्नु परिहाल्यो नि।
पर्यो पर्यो दाइ, बरु हाम्रो नानीको घरतिरको मान्छे आज यतातिर के कामले आउनुभयो?
त्यस्तो काम त केही थिएन, यसो साथीभाइसँग यसो भेटघाट हुने आएको।
ल ल साथीभाइ भेटेर आउनु भएको मान्छे के अलमल गराउनु। त्यहाँ मेरो बहिनीलाई के हालखबर छ यसो दाइले सोधेखा भनिदिनु न है।
ल ल म के भनिदिइहाल्छु नि। हजुर के अरे राम्रो काम गर्नु होला।
होइन, यो घरका मान्छे आज सबै मऱ्यो कि के हो? नत्र त बिहानै उठेर खोइ जानु पर्ने हो, यताउति कसैलाई देख्दिनँ। दाइलाई पनि मैले फोन गरेर आउनु दाइ भने के हो, अब आउने बेला भइसक्यो होला। घरका मान्छे चाहिँ कहाँ गएछन्? बरु सबैजनामा एकैसाथी मरे त टु पारेर लगेर गाड्थे नि। मेरो बुढाले विदेशमा पैसा कमाउनु भएको थियो, बुढाबुढी सम्पत्ति चोरेर मजाले बसी बसी खाने थिए।
भाउजू, हजुर त किन रिसाएर कराइरहनु भएको छ त, के भयो र?
नकराएर के गर्नु त? अब बिहानै उठ्ने बेला घरका मान्छे सबै घरमै भए पो म पनि नकराएर बस्नु। कोही पूर्व, कोही पश्चिम, कोही उत्तरतिर लागेपछि नकराएर के गर्ने त म?
कस्तो कुरा गरे बुहारी, हामी बाउ छोराको त अलिकति काम थियो बाहिर, त्यही भएर पो गएको। तिम्रो पो काम छैन, बिहानदेखि भित्रको भित्रै छौ।
म हुने भनेको भित्रै त हो नि, बाहिर त मेरो बुढा हुनुहुन्छ, विदेशमा टन्नै पैसा कमाउनु भएको छ, म त भित्रै बसी बसी खाने हो। मैले किन दुःख गर्नु पर्यो र? दुःख भनेको त अब तिमीहरूले गर्ने हो।
ठिक छ बुहारी, अब तिम्रो बुढो त विदेशमा छ के अरे, हामीले जन्माएको छोरै होइन रहेछ। अब बुढाले पैसा कमाइहाल्छ, भित्रै बसेर टन्नै खाओ मोटाओ, दुःख त हामी गरिहाल्छौँ नि। तिमीहरूको राम्रो चाहिँ होस्।
बाबु छोरा, अनि बुहारी बुढा पनि बेसकन तपाईँहरू त रिसले तातेर चुरचुर भए जस्तो छ त।
अब हामी बाउ छोरा गाउँतिर गएर भर्खर आउँदै थियौँ, यहाँ भाउजू एक्लै भटभटाइरहनु भएको थियो। के भएको भाउजू भनेर सोद्धाखेरि उल्टै हामीमाथि खनिनुहुन्छ।
होइन, तिमीहरू बाउ छोरालाई पनि म कति भनौँ, यो बुहारीसँग जोरी नखोज भनेर। बरु आफ्नो बाटो हिँड, आफ्नो काम गर। यो बुहारीसँग तिमीहरू नदाच्याऊ, नदाचेपछि सकिगयो त। आफ्नो आफ्नो बाटो हिँड्ने, आफ्नो आफ्नो काम गर्ने, त्यति भए भएन। आजभोलि यो बुहारी त अरिङ्गलको गोला जस्तो भइसकेकी छे। अरिङ्गलको गोलामा हात लगाइसकेपछि अरिङ्गलले टोक्छ नि। हो, यो बुहारी पनि आजभोलि त्यस्तै भइसकेकी छे। त्यही भएर तिमीहरू बाउ छोराले पनि ख्याल गर्ने गर।
हो सही भन्यौ बुढी माउ तिमीले, तिमीलाई फेरि राम्रोसँग थाहा रहेछ त यो अरिगालको गोला हो भनेर। अनि जानी जानी अरिगालको गोलामा हात किन हाल्नु पर्यो? अब तिमीहरूले थाहा पाउँछौ यो अरिगालले के गर्छ भनेर। तिमीहरू यो घरको परिवार सबलाई सघा पारेर एक्लै राज गरेर मजाले बसी बसी खान्छु, बुझ्यौ नि? तिमीहरूले यति समय हेला गर्दा पनि आजसम्म रातो अर्ग्याल बनेर सहेर बसेकी थिएँ। आजबाट म कालो अर्ग्याल हुन बाध्य भएँ। अब तिमीहरूलाई म पानी मुनि गई पनि छोड्दिनँ। पहिला कालो अर्ग्यालले टोक्ने भनेको तै बुढीलाई हो।
भाउजू, आज जुन लट्ठीले मेरी आमालाई तपाईँले हानेर हत्या गर्न खोज्नुभयो नि, आज यही लट्ठीले म तपाईँलाई मार्छु। किनकि तपाईँ मरेपछि त मेरो दाइले अर्की ल्याइहाल्छ नि। त्यसैले तपाईँको अन्याय अत्याचार धेरै भयो, म अब सहेर बस्न सक्दिनँ। अब म तपाईँलाई मार्छु।
दाइ हेर्नु त, मलाई यिनी घरको परिवार सबैजना मिलेर मार्न लागे। मलाई यिनीहरू घरको परिवार सबैजना मिलेर सधैँ यस्तै हेला गर्छन्। मेरो श्रीमान त परदेशमा जानुभएको छ। यिनी सासूले त मलाई कहिले पो राम्रो गरेकी थिएन। भएन भन त आज यो देवरले पनि आफ्नो आमा बाबासँग मिलेर मलाई मार्न खोज्यो दाइ। हजुर समयमै नआएको भए यिनीहरूले मार्थ्यो मलाई आज।
मलाई बहिनीले फोन गरेको थिएँ, कुनै अप्ठ्यारो परेको छ कि भनेर आएको, नभन्दा यही रहेछ मेरो बहिनीलाई मार्न खोज्ने तिमीहरू।
बाबु तपाईँ चुप लाग्नुहोस्। तपाईँको बहिनीले जे जे कुरा गरेको छिन् नि त्यो सबै झुटो कुरा बोलिरहेको छ। हामीले त्यस्तो गरेकै छैन।
के गरेको के नगरेको मेरो आँखाले देखिसक्यो त, अझै झुटो बोल्न लाज लाग्दैन?
भयो बाबु भयो, तपाईँ पनि त्यत्तिकै आवेशमा नआउनुहोस्। मेरो छोराले त्यत्तिकै हान्न आँटेको होइन। तपाईँको बहिनीले लौरो उठाएर मलाई हिर्काउन लागेको थियो, त्यही भएर मात्रै तपाईँको बहिनीबाट लौरो थुतेर यसो हानुला झैँ गरेको मात्रै हो। तपाईँ पनि अलिक कुरा बुझेर बोल्नुहोस्। मेरो छोरालाई छोडिदिनु न, यसो नगर्नु न बाबु।
बरु हामी बुढाबुढीलाई माफ गरिदिनु तपाईँले।
हो बाबु, हामीलाई एकचोटि माफ गरिदिनुहोस्।
यो हाम्रो कान्छो छोरालाई छोडिदिनु बाबु। होइन बाबु, छोडिदिनु न, छोडिदिनु, मेरो छोरालाई बिन्ती छ। हामी बुढाबुढी माफ माग्छौँ बरु। होइन बुढा, माफ मागौँ न।
हो बाबु, एकचोटिलाई छोडिदिनुहोस्।
के गर्ने होला, छोडिदिनु के छोडिदिनु।
जे गल्ती भयो भयो, अबदेखि हामी यस्तो गल्ती गर्दैनौँ।
बहिनी यसलाई के गरेर भन्,
हो दाइ, अब देख्ने बेला यस्तो सानो चमेरो जस्तो छ, पछाडिपछि सास जाला। फेरि यसलाई गाड्ने खर्च पनि मेरै बुढाको लाग्ने हो। एकचोटि यो बुढाबुढीको लागि भए पनि छोडिदिनु।
बुहारीले ठिकै भनेकी छन् त।
तँलाई मेरो बहिनीको बाचिस बुझिस् न त जस्तो फिस्टेलाई तिन तला खटाइदिने बुझिस्।
बाबु छोरा टाउको ठोके क्यारे तिम्रो, मेरो कान्छो छोरा कोठै पऱ्यो।
दाइ, अब यिनीहरूसँग यहाँ झगडा गर्दा गर्दा रात पनि पर्न लागिसक्यो, हिँड्नुहोस् हामी भित्र जाउँ।
बहिनी तिम्रो धेरै याद आएर झन् तिमीलाई भेट्न आएको, तिम्रो घर रणभुल भइरहेको छ, के भयो यो झन्डै मार्न लाग्छ मेरो बहिनीलाई।
आज मात्रै होइन दाइ, यिनीहरूले त मलाई यस्तो हेला पहिल्यैदेखि गर्थे। आजसम्म सदा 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 वाक्कै भएँ म। त्यही भएर सहनै नसकेर हजुरलाई फोन गरेँ कि हजुर टाइममै नआएको भए त आज मलाई झन्डै मार्ने पनि थिए।
बहिनी त धेरै धन्न नमान, तेरा सास ससुरा त्यही फिस्टे देवालाई तर्नलाई म छोड्दिनँ।
तल आउँछु मात्रै होइन दाइ, अब तपाईँ केही समय यहीँ बस्नुपर्छ, अनि बल्ल यिनीहरूको चेतकान खुल्नेछ। तपाईँ मलाई छोडेर घर जानुभयो भने त मलाई जिउँदो भेट्नु हुँदैन, मेरो लास भेट्नुहुन्छ हजुरले।
हुन्छ बहिनी, सोच होला।
ल ल दाइ, अब रात पनि परिसक्नु लाग्यो, जति कुरा गरे पनि यस्तै हो। म हजुरको लागि बिस्तारा तयार गराइदिन्छु, हजुर यहाँ बस्दै गर्नु है।
हुन्छ बहिनी,
ल ल दाइ, हजुर बस्दै गर्नु है।
टोइलेटतिर जानु पर्ला पछि गर्नलाई।
दाइलाई मैले यहीँ बस्दै गर्नु दाइ, म बिस्तारा मिलाइदिन्छु भनेको थिएँ, कहाँ जानुभयो रहेछ?
बुढी म यता बहिनी कहाँ आएको थिएँ, तिमीलाई यताउति खोजेँ कहीँ भेटिनँ, बारेमा हेरेँ पनि देखिनँ, म बहिनी कहाँ छु है। तिमीले कस्तो कुरा नबुझे कि यहाँ बहिनी कहाँ धेरै लफडा परेर बसिरहेको क्या, 2-4 दिनपछि आउँछु म। ल धेरै किचकिच नगर, भोलि आरामसे बोल, होइन म फोन राखिदिन्छु। बहिनी कहाँ छु क्या, 2-4 दिनमा आउला। ल
दाइ कहाँ जानुभयो रहेछ? दाइ दाइ दाइ,